नमस्कार। आज 2081 पुस महिनाको 16 गते, डिसेम्बर 31 तारिक। बजार आज 1.26% अर्थात् 33 अङ्कले झरेको छ र नेप्से इन्डेक्स 2676मा आइपुगेको छ। बजार झर्ने क्रम रोकिएको छैन, बजार लगातार झरिराखेको छ, यहाँहरूलाई थाहा छ केही महिनादेखि नै। अब यो सेलिङ प्रेसर आउनुको रिजन पनि अब अर्थतन्त्रसँग ट्याली गर्दा ए आउनु पर्ने हो र जस्तो लाग्ने, कम्पनीहरूको फन्डामेन्टल हेर्दा र तिनीहरूको प्राइसको कोरिलेसन हेर्दा कतिपय स्टक्स कतिपय इन्डस्ट्रीमा चाहिँ अब ए यो त डाउन नै जाला कि जस्तो सिनारियो होइन। अनि त्यसपछि बजारको प्रतिकूल हुने त्यस्तो सिचुएसन नदेखिँदा नदेखिँदै पनि किन सेलिङ प्रेसर आयो भन्ने सन्दर्भमा अलिकति डिस्कस हुन जरुरी छ। अनि अर्को चाहिँ कुन रणनीति फलदायी होला, यही गिरावटमा ठुलो ठुलो हेरेर बस्ने कि या भनौँ केही एक्सन लिइहाल्ने कि भन्ने कुरा छ। लागौँ आजको विषयवस्तुतिर। यही विषयवस्तु नै हाम्रो केन्द्रबिन्दुमा हुन्छ आजको फन्डामेन्टल र टेक्निकल एनालिसिस। विषयवस्तुतिर लागौँ र विषयवस्तुतिर लाग्नु अगाडि मेरो पुस 18 जनवरी 2 अर्थात् पर्सिबाट नयाँ क्लास हुँदैछ बेलुका 8 बजे नेपाली समय अनुसारको। फन्डामेन्टल र टेक्निकल दुवैको कोर्स हुन्छ, जुमबाट हुने हो, 12 दिनको हो, दिनमा 1.5 घन्टाको दरले हुन्छ। 3000 फी लाग्छ। इनरोलमेन्ट प्रोसेस मैले क्युआर दिएको छु यहाँ, यही क्युआरबाट हजुरले पेमेन्ट गरेर मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा स्क्रिनसट र जिमेल आइडी टिपाउनु भए पनि हुन्छ। अन्य केही क्वेरिजहरू भए मलाई म्यासेज गर्न सक्नुहुन्छ। स्क्रिन पज गरेर एक्सनमा जानु भए पनि हुन्छ। यो सानो जानकारीपछि अब लागौँ आजको विषयवस्तुतिर। आज 33 अङ्कले बजार झर्यो। बजार ओपनिङ 2613मा भयो, तर कुनै पनि समय त्यस्तो बुलले बजारलाई कन्ट्रोल गर्न सकेन। बजार झरेको झरे नै 2546सम्म पनि आइपुग्यो कुनै समय त। तर यो 2:30देखि 3 बजे बिचको एउटा बाइङ प्रेसरले भने यो गिरावटलाई केही खुम्चाएर आज बजार बन्द भएको छ। आजको इन्ट्राडे कम्पिटेटिभ छैन भनौँ भने अन्तिम प्रहरमा केही बुलले पनि फाइट चाहिँ स्टार्ट गरे हो। 5 अर्ब 67 करोडको कारोबार छ, 1 करोड 31 लाख किताको कारोबार भएको देखियो। 29वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् आजको गिरावटमा पनि। आजको टप गेनरहरू हेर्नुहुन्छ भने नाडेप, युएलबिएसएल, निफ्रा, आरएसपिएल, एनआरआइसी 212वटा कम्पनीका लगानीकर्ताहरूले गुमाए। टप लुजर्स हेर्नुहुन्छ भने Pokhara finance, support micro finance, JFL, NABBC अनि Guhyeshwari merchant bank and finance, तिनवटाको चाहिँ कुनै पनि परिवर्तन भएन। यदि उपसमूहहरू हेर्नुहुन्छ भने आजको गिरावटमा अब अदर इन्डेक्स चाहिँ अब झरेन भनौँ, ग्रिन देखिन्छ तर सामान्य छ ग्रिन पनि। अरू सबै सेक्टर झरेको छ। फाइनेन्स इन्डेक्स सबैभन्दा धेरै झरेको छ, डेभलपमेन्ट ब्याङ्क पनि सबैभन्दा धेरै झरेको छ। योभन्दा बाहेक ट्रेडिङ इन्डेक्स झरेको छ। आजको मेजर गिरावट यिनै हो। हाइड्रो पावर पनि आज 1% भन्दा बढीले नै झऱ्यो। Manufacture and processing, micro finance होइन, यी सेक्टर पनि 1% भन्दा बढीले झर्नेमा परे, होटेल पनि। भन्नाले आजको गिरावटमा चाहिँ आम लगानीकर्ताको सेन्टिमेन्ट जोडिएको छ भन्न सकिन्छ। अब टर्नओभरको हिसाबले चाहिँ प्रभु, एनएफएस, जेएफएल, एनएलजी, एनआरएनमा ज्यादा टर्नओभर छ। भोल्युममा प्रभु, केबिएल अनि एकेजेसिएलमा टप भोल्युम छ। 69,000 ट्रान्जेक्सन देखिएको छ आज र 308वटा स्क्रिप्ट्सको कारोबार भयो। 42 खर्ब 73 अर्बको मार्केट क्याप चाहिँ कायम रहेको देख्न सकिन्छ है। अब बजारको अहिलेको सिनारियो यही नै हो। बजारले योभन्दा अगाडि एउटा 2572बाट केही न केही पोजिटिभ सिग्नल दिएर झन्डै 2640सम्म बजार पुग्यो। त्यहाँबाट अब यो पहिलाको हाईभन्दा लो अर्थात् लोवर हाईबाट बढ्न घट्न सुरु गर्यो। प्रेसर डेफिनेटली यहाँ त परि नै हाल्छ। आज त्यही जोनमा आएर अड्केको छ, त्यही जोनलाई तोडेर तल गएको थियो, तर पछि करेक्सन भएर त्यही जोनलाई रियाक्ट गरेको छ जो योभन्दा अगाडि डिसेम्बर 22मा देखिएको थियो हैन। भनेपछि यहाँ एउटा डब्लु आकारको सङ्केत दिँदै आजको बजार क्लोजिङ भएको छ। अब हामीले यसलाई लो मान्न सक्छौँ, यो लोवर प्राइस रिजेक्ट भयो भन्दैमा त्यसको जवाफ हामीलाई बजारले नै दिन्छ, कसैसँग सोध्नु पर्दैन।
2641लाई ब्रेक गरेर माथि गयो भने यहाँ एउटा डब्लु आकार फर्मेसन देखिनेछ र यसले यो आजको यो क्लोजिङ बिन्दुलाई लो डिफाइन गर्नेछ। अन्यथा आज यो गिरावटको लेभल खुम्च्यो भन्दैमा ए अब यो गिरावट टुङ्ग्यो भन्नु चाहिँ अलिकति हतारो हुन्छ। लोवर हाईबाट घट्न सुरु गरेको छ त लोवर लोतिर जान सक्छ। आज इन्ट्राडेमा गइ पनि सकेको थियो। त्यसकारणले गर्दा यो बिन्दु बायरहरूको कन्फर्मेसन र सेलरहरूको स्टप लस हुनेछ भने आजको बजारले एउटा एडिसनल कुरा 2544लाई चाहिँ बायरहरूको स्टप लस हुने एरियाको रूपमा हामीलाई दिएको छ है। योभन्दा अगाडि हामीले 2572 एनालिसिस गरिराखेकोमा त्यो अलिकति तल झरेर 2544 रहेको छ। यो दुईटाको बिचमा तपाईँ पर्ख हेर जाऊ, बायरले पनि सेलरले पनि को रणनीति लिन सक्नुहुन्छ र माथितिरको ब्रेकआउटले डब्लु आकार फर्मेसन गर्दै यो 2780बाट आएको गिरावटलाई च्यालेन्ज गर्नेछ भने यो लोवरतिरको ब्रेकआउटले चाहिँ बजारमा फेरि पनि बजार नेगेटिभतिर रहेको भनेर हामीलाई सिम्बोल गर्नेछ। अहिले तत्कालको लागि हाम्रो सिचुएसन अब सिमेट्रिकल पनि होइन है। पहिला त अब सिमेट्रिकल प्याटर्न थियो, अहिले सिमेट्रिकल प्याटर्नको लोवरतिर ब्रेकआउट भएको अवस्था हो। बजारमा सर्ट टाइम फ्रेममा डिस्ट्रिब्युसन चलिराखेको छ भन्नलाई कुनै त्यस्तो डाउटै छैन हैन। अब समग्र बजारमा पनि हामीले अर्को एउटा फर्दर सपोर्टको एरिया भनेको चाहिँ बजारको गिरावट यो लेभलसम्म चाहिँ आउन पनि सक्छ कि भन्ने कुरा हो होइन। किनकि सिमेट्रिकल प्याटर्नको यहाँदेखि यहाँसम्मको जुन त्यो एउटा गिरावट छ यो लेभलसम्मको हामीले यहाँ हेर्न सक्छौँ। लगभग फर्दर यहाँ टपबाट यो बटमसम्मको लगभग हामीले गिरावटको एनालिसिस हुन्छ यहाँसम्मको, जुन योभन्दा अगाडि हामीले यहाँबाट यो हाइटसम्मको छ होइन। अब सिमेट्रिकलको यदि यहाँबाट यो ट्रेन्ड लाइनलाई यदि आधार मान्ने हो भने एसेन्डिङ ट्रायङ्गलको पाटो के अरे डिसेन्डिङ ट्रायङ्गल प्याटर्न जुन बनाएको थियो नि मैले त्यो बनाउन खोजेको थिएँ यहाँ। जस्तो यो रेसिस्टेन्स हो, यो चाहिँ एसेन्डिङ ट्रायङ्गल प्याटर्न फर्मेसन भएको होइन यहाँबाट। अब यहाँदेखि यहाँसम्म जति पनि रेन्ज छ नि त्यो रेन्ज चाहिँ यसले कभर गर्न सक्ने चाहिँ रेन्ज हो क्या। त्यो भनेको ठ्याक्कै यहाँबाट यहाँ भनेको ठ्याक्कै यो सपोर्टमा आइपुग्छ क्या बजार फेरि। त्यही भएर अहिलेको गिरावटको पोइन्ट लगभग त्यही नै मानिएको छ यदि घट्यो भने। अब यहाँबाट डब्लु आकार फर्मेसन भयो भने चाहिँ फेरि अर्थात् 2640को ब्रेकआउट भयो भने चाहिँ फेरि बजारले 2780लाई ब्रेक गर्ने गरी नै माथि जान्छ। यति हो अहिलेको यो हाम्रो एनालिसिस है। टेक्निकल्ली कन्क्लुजन जुन मैले स्टार्टिङमा रेज गरेको थिएँ बजारको गिरावटको रिजन र आफ्नो रणनीतिबारे अहिले एकछिनमा म कन्क्लुजन दिने प्रयास गर्नेछु। Momentum indicator RSI non trending जोनमा छ। एमएफआई जुन आरएसआईमा यदि भोल्युम थप्यो भने एमएफआई बन्छ, त्यो आजको गिरावटपछि पनि अलिकति माथितिर गएको छ हैन, पैसा केही फ्लो राम्रो भएको छ। अब ट्रेन्ड बेस्ड र मोमेन्टम बेस्ड दुइटैको इन्डिकेटर एमएसिडीमा नेगेटिभ एरियामा छ। आजको रेड क्यान्डल पछि अब झन् यसको ग्याप केही बढेको देख्न सकिन्छ। बोलिङ्गर ब्यान्ड जुन मिडिल ब्यान्डलाई हामीले रेसिस्टेन्सको रूपमा हेरेका थियौँ, मिडिल ब्यान्ड रेसिस्टेन्सको रूपमा होइन, रेसिस्टेन्स ब्यान्ड भन्दा तल नै प्रेसर आएको छ। त्यही भएर हामीले अहिले नै यो हतारो हुन्छ बुलिसको व्याख्या गर्न भनेर बोलिङ्गर ब्यान्डले पनि देखाउँछ है। यो भयो डेली टाइम फ्रेमको। अब विकली टाइम फ्रेममा बोलिङ्गर ब्यान्डभन्दा तल छ, दुइटैको ब्यान्डहरू तल आएर केही खुम्चिने प्रयास गर्दैछन्। मिडिल रेन्जमा पनि बजार अलिकति नेगेटिभ क्रसओभर सहित तल आइराखेको छ। अब मन्थली टाइम फ्रेममा हामीले हेर्छौँ भने चाहिँ बजार अहिले मन्थली टाइम फ्रेममा रेसिस्टेन्सको काम गरेको छ लगभग 3000मा, सपोर्टको काम 2478को रहेको छ। 2478लाई प्रोटेक्ट गरुन्जेल बजार मन्थली टाइम फ्रेममा पनि बुलिस नै हो। बोलिङ्गर ब्यान्ड निकै तल छ, लामो समयपछिको क्रसओभर छ, तसर्थ यी गिरावटहरू चाहिँ खरिद अवसर अनि त्यसपछि बजारको एउटा रिसेन्ट टाइमको बायरहरूमा होल्डिङ हुँदै जान सक्ने र बुल रिज्युम हुन सक्ने। अबको बुल रिज्युम हुँदाखेरि चाहिँ large cap, commercial bank, hydro होइन, यी सेक्टरले चाहिँ कन्ट्रिब्युट गरेमा लगभग यो लो क्यापहरूमा आएको सप्लाई डाइजेस्ट हुन सक्छ। त्यो भएर यस्तो सिचुएसनमा पनि कसरी चाहिँ बुल रिज्युम होला भन्ने सन्दर्भमा चाहिँ कमर्सियल ब्याङ्कले नर्मल्ली बजारभन्दा राम्रै पर्फर्म गरिरहेछ रिसेन्ट टाइममा होइन। बजारको औसतभन्दा बिलो गिरावट हुने अनि बढ्दाखेरि केही कहिलेकाहीँ अब जस्तो प्रभुमा केही राम्रो रेन्ज मुभ आयो, अरू अरूमा पनि कमर्सियल ब्याङ्क र केही राम्रा हाइड्रोको लिफ्टले यो लो क्यापको सप्लाईलाई चाहिँ डाइजेस्ट गरेर समग्र नेप्से चाहिँ बुलिस रिज्युम हुन सक्छ। त्यही भएर मैले यो गिरावटमा चाहिँ खरिद अवसर नै देखेको छु। यो टेक्निकल्ली देखिन्छ, मेरो एनालिसिस त टेक्निकल बेसमा नै हो, किनकि यो लामो समयदेखिको हो नि त। यहाँबाट यहाँ ब्रेकआउट भएको। अब हामीले अहिले त अब यो फेरि मार्केट बुलिस हो भन्नलाई तपाईँले किने पनि बुलिस तरिकाले नै चरम बियरिसमा किने हुनुपर्छ। ऊ यो टुप्पोमा किनेर बुलिस मार्केट हो भन्दै गर्दा तपाईँलाई लस एक्सपिरियन्स भएको हुनुपर्छ। ए बियरिस नै रिज्युम हुने हो कि जस्तो एक्सपिरियन्स पनि हुनसक्छ होइन। त्यस्तो कुराहरूभन्दा बाहेक अहिलेको बजारमा पनि अब स्टार्टिङ फेजमा चाहिँ अलिकति कन्फ्युजिङ ट्रेन्डहरू चाहिँ आउँछ होइन। अब त्यो कन्फ्युजिङ ट्रेन्डहरू चाहिँ तिनवटा नेगेटिभ क्यान्डल बनायो हो, दुईवटा पोजिटिभ, तिनवटा पोजिटिभ क्यान्डल बनायो हो। यहाँ 50-50को कम्पिटिसन छ। मैले अब आशा चाहिँ केही लार्ज क्यापबाट यहाँ चाहिँ सपोर्टको आश गरेको छु। यो चाहिँ भयो है। यति भनिसकेपछि अब बजारको अहिलेको समग्र स्थिति हेर्ने हो भने आजको बजार चाहिँ फेरि कस्तो छ भन्दाखेरि केही ह्यामर क्यान्डल बन्या हुनुपर्छ होइन। धेरै जस्तोमा यो नेप्से अल्फाको एउटा ट्रेडिङ सिग्नलभित्र एउटा क्यान्डल स्टिक सिग्नल छ होइन। अब कसै कसैलाई चाहिँ अब यो डाटा अपडेट हुन दिनुहोस्, आज त एउटा पनि ह्यामर क्यान्डल बन्या देखाउँदैन होइन, तर आज यो चाहिँ अप टु डेट नभएको हो। यदि ह्यामर क्यान्डल एकदम धेरै बनेको छ भने सर्ट टाइममा चाहिँ केही स्पेकुलेसन गर्न चाहिँ सक्नुहुन्छ। त्यो चाहिँ किन भनेको भन्दाखेरि बजार डाउनमै जाने भए पनि सर्ट टर्ममा त माथि जान सक्छ नि त। अनि यहाँ एउटा डब्लु आकार पनि फर्मेसन हुनसक्छ होइन। तपाईँले यसलाई लाइन चार्टमा एकचोटि कन्भर्ट गर्नुभयो भने, लाइन चार्टमा कन्भर्ट गर्नुभयो भने त्यो देख्न पनि सकिन्छ। यहाँ एउटा डब्लु आकारको सम्भावना छ। बजारले चाहिँ 2635को ब्रेकआउट सँगसँगै एटलिस्ट अहिलेलाई अरू केही नभए पनि 2765सम्मको एउटा मुभ पनि दिन सक्छ है। त्यो भएर जुन क्यान्डलमा चाहिँ ज्यादा एकदम राम्रो राम्रो ह्यामर भने के लोवरतिरको स्याडो एकदमै धेरै स्ट्रङ छ भने चाहिँ केही स्पेकुलेसन गर्न सक्नुहुन्छ। त्योभन्दा बाहेक मैले अहिले बाइङ अपर्च्युनिटी अरू चाहिँ देखाएको छैन। घट्दा घट्दै किन्नु हुँदैन। क्राउडले अलिकति हिजोको सेलरलाई जितेको सिनारियो नआएसम्म बायरहरू चाहिँ कमसेकम 2627को ब्रेकआउट कुर्ने। सेलरहरूको लागि मैले अब इलिमिनेट गरिसकेको छु अस्ति नैदेखि अप्सन्सहरू। माथि एकचोटि त सेलिङ पनि एउटा विकल्पको रूपमा हुनसक्छ, 2 देखि 3 दिन भन्ने कुरा हो। अब अहिले सेलिङ गरेर यी हेर्नु न, अब लगातार राम्रो क्यान्डलहरू बन्न सक्छ। आज पनि धेरै स्टकमा राम्रो क्यान्डल छ, त्यही भएर सेलिङ चाहिँ अलिकति इलिमिनेट नै गर्छु। ज्यादा रिस्क लिन चाहनुहुन्छ भने चाहिँ अब सेलिङ गरेर पनि केही अपर्च्युनिटी छ त, सो 25% to 50% किता स्टप लस एकदम अनुशासनमा रहने गरी र बजार गिरावटै भएको खण्डमा त्यो बारे सोच्न सक्ने हुनुभयो है। त्यही भएर आजको यो अन्तिम प्रहरको बाइङले भोलि एटलिस्ट 1 घन्टा जतिको माहौल चाहिँ राम्रो हुनसक्छ। त्यसपछिको फर्दर अरू चाहिँ 2641को ब्रेकआउट नभएसम्म हामीले रिभर्सल भयो भन्न हतारो हुन्छ। अब अहिले गिरावट किन भइरहेछ? ब्याजदर कम छ, ब्याङ्कमा तरलता प्रष्ट छ होइन, सरकार ढल्ने अहिले तत्काल छाँटकाँट छैन। अब सरकारकै यदि आडमा यदि बनेको हो भने होइन, यी सबै कुराहरू बजारका पोजिटिभ साइडका कुराहरू छ। बजारको नेगेटिभ साइडको कुरा बजारलाई फन्डामेन्टलले साथ दिएको छैन। इभन ब्याङ्क बिएफआई चाहिँ फन्डामेन्टल्ली राम्रो मानेर चलिरहेको थियो कि अब बिएफआईमै समस्या आउन थालेपछि फेरि तपाईँ अर्को कुरा पनि के बुझ्नु भन्दा बिएफआईको आफ्नै बिजनेस हुँदैन कि भन्नाले अब अरू बिजनेससँग त्यो भर पर्छ। जस्तै उद्योगी व्यवसायीहरू राम्रो भयो भने बिएफआईमा राम्रो हुने हो, उद्योगी व्यवसायी धराशायी भयो भने यता बिएफआईको नन पर्फर्मिङ लोन बढ्ने हो क्या।
त्यही भएर बिएफआईमा नराम्रो भएको नतिजा चाहिँ अरूमा नराम्रो भएकोको रिफ्लेक्सन हो। अब फेरि पहिल्यै सुरुमा बिएफआईको नाम किन आयो भन्दा बिएफआईको त एउटा नियमनकारी निकाय छ नि त, उसले गभर्न गर्छ नि त। त्यही भएर उसको कुरा अलिक ट्रान्सप्यारेन्ट छ भने अरूको त नियमनकारी निकाय हुँदैन, कम्पनीको आन्तरिक कुरा त्यति धेरै मिडियाको सरोकार हुँदैन, त्यो भएर हो। त्यही भएर यो गिरावटको पछाडि एउटा कुरा सरकारले नै, यो विष्णु पौडेलको नेतृत्वले नै सरकार यो बजार बढाउने हो, अरूको त चान्सै छैन। अलिकति लगानीकर्ताले पनि ज्यादा क्रेडिट दिएको, सरकारले पनि ज्यादा क्रेडिट लिन खोजेको, जो अलिकति ओभर एक्सपेक्टेसन भएको, अलिकति रफ्तारमा बढेको केही रिट्रेस हुन्छ भन्ने त थियो नै, होइन? एउटा त त्यसकै ओभर एक्सपेक्टेसनको रिट्रेसमेन्ट हो पनि जस्तो लाग्छ मलाई। नेक्स्ट कुरा भनेको चाहिँ प्रोफिट भएपछि केही सेलिङ प्रेसर आउँछ, त्यही भएर 3000बाट सेलिङ प्रेसर अपेक्षित पनि थियो। तर होइन, अब त कसलाई फाइदा छ र प्रोफिट बुक हुनु? प्रोफिट बुक भयो होला, त्यसको केही गिरावट भयो, माथि भोल्युम पनि आएको देखिन्छ, होइन? भोल्युम आएको देखिन्छ यहाँ, होइन? यहाँ हेर्न सक्नुहुन्छ, भोल्युम आएको देखिन्छ। यो फेजमा बजार घट्दै जाँदा केही भोल्युम आएको देखिन्छ, प्रोफिट बुक भयो होला। अब चाहिँ कसलाई प्रोफिट छ र भन्दा अहिलेको गिरावट चाहिँ पुराका पुरा फियर नै हो क्या। राष्ट्र ब्याङ्कले विभिन्न ब्याङ्कहरूलाई कारवाही गरिरहेछ। आज मितिरीलाई कारवाही गरेको न्युज आयो, हिजो कर्णालीलाई आएको थियो। पाइपलाइनमा, कारवाहीको पाइपलाइनमा कति स्टक फाइनेन्सहरू छन्, डेभलपमेन्ट ब्याङ्क छ, न कमर्सियल ब्याङ्क नै हुने हो भन्ने कुराहरूले अहिलेको बजारमा फियर क्रिएट गरेर यो गिरावटलाई कन्ट्रिब्युट गरेको देख्न सकिन्छ है। अनि अर्को कुरा चाहिँ होइन, होल्ड गर्नलाई फन्डामेन्टल छैन, ट्रेड गर्नलाई लगातार सपोर्ट ब्रेक भएको छ भनेर ट्रेडरहरूले पनि केही स्टकहरूमा स्टप लस गरेको हुनसक्छ। अनि अर्को त्योभन्दा पनि मेजर कुरा, यो बुलिसको स्टार्टिङ फेज हो है। अब बुलिस हो भन्नलाई त अझ तपाईँ 3200को ब्रेकआउट नभई त नयाँ बुल भन्न पनि मिल्दैन। त्यही भएर 1800देखि बढ्दै गरेको बजारमा चाहिँ शिशु बुल जस्तो हो क्या, होइन, इन्फेन्ट बुल। त्यसमा के हुन्छ, हिजो बियरिस बजारमा सिकेका पाठहरू चाहिँ त्यहाँ के हुन्छ, अप्लाई हुन्छ। ए प्रोफिट बुक पनि गर्नुपर्छ है, होल्ड गरेर मात्रै चिनिँदो रहेनछ है भनेर सिकेका छ नि त। त्यही भएर हिजो पुराना लगानीकर्ताबाट चाहिँ यहाँ सेलिङ प्रेसर आइरहेछ, नयाँबाट त होल्डिङ नै छ क्या। त्यही भएर अब पुराना भर्सेस नयाँको पनि केही यहाँ ब्याटल चल्दैछ। अब के गर्ने त, यो त रिजन मात्रै भयो, सोल्युसन के हो, कुन रणनीति फलदायी भन्दा मैले सेलिङबारे स्पष्ट कुरा भनिसकेँ। सेलिङ बिस्तारै अब इलिमिनेट हुन्छ, बाइङ कन्फर्मेसन कुर्नुपर्छ। त्यसो भए कसरी बजार चल्ला त भन्दा सेलरहरू ड्राई नभएसम्म घट्ने क्रम रोकिँदैन। ए अब त के बेच्नु टाइपको फिलिङ जब लगानीकर्तामा आउँछ नि, हो त्यति बेला बजारमा रिभर्सल हुन्छ। त्यो रिभर्सलको पोइन्ट हुनसक्छ एउटा बिन्दु 2400, लगभग 2450को हुनसक्छ है त। यति भन्दै आजको यो भिडियो मैले टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।